चेतबहादुर काका।
ल ल ल,
ल ल तिमी जाऊ है,
तपाईँ पनि खानुहुन्छ कि सानो मुखिया?
म लिन्न चेतबहादुर, तिमी ल्याउ न, म लिन्न कहिले पनि।
हो, यो एउटा गिलास फर्काउ फर्काउ बाटुली,
बाटुली यो ग्लास लैजाऊ। के भयो?
पोलो नि हौ।
अलिक बिस्तारै गर्नु, तिम्रो यो हडबड नै मलाई ठिक लाग्दैन। यो हडबडले गर्दाखेरि गडबड होला कि भन्ने काम भन्ने मलाई डर लागिरहेछ।
लु लिए ल मुखिया,
ल्याउ ल्याउ ल्याउ। अरे चेतबहादुर, यो रक्सी खाएको कि पानी खाएको? यसरी खाने हो र रक्सी? बिस्तारी खाने हो क्या,
अलि डढेको रहेछ है। अब यो बिहान मेरो खाँदै हो क्या यो त
ठिक ठिकै लिमिटले खानु चेतबहादुर। यसरी खाने लिभर जाला नि, धेरै दिन चाहिँ बाँच्छस्, अलिक कन्ट्रोलले खानु। मेरो हुनेवाला ससुरा भएर अलिकति इज्जत अलिक उसमा बस्नुपर्छ है चेतबहादुर।
हुनेवाला। अरे भइसकिहाल्यो नि, अब दिइहाल्छु त म, भइसकिहालेँ। यस्तो छ क्या यो
ठिक छ ठिक छ,
शरीर पुरा चिसो हुन्छ कि, स्वाट स्वाट खाएपछि चाहिँ तातिँदै आउँछ क्या।
अँ
ए अब हात पनि बिस्तारै आफै लेभलमा आइहाल्छ।
ल ल ठिक छ चेतबहादुर, धेरै भाषण नदे। अब त्यो कुरा चाहिँ मैले भनिरहेको थिएँ, परिवारमा चलाइस् कि चलाइनस्। यदि मैले चाहेँ भने तिम्रो छोरीले म उठाएर नै ल्याउने मेरो हिम्मत छ। तर पनि किन एउटा तिम्रो नि यो गाउँ समाज छिमेकमा तिम्रो पनि एउटा इज्जत छ, त्यही भएर चाहिँ एउटा संस्कार अनुसार चाहिँ जाउँ, तिमीलाई यो कुरा मैले राखिरहेको छु। तिमीले सायद चलायो होला घरमा कुरा।
मैले बिहानै त्यसको आमालाई पनि भनेर आइसकेँ क्या, छोरीलाई पनि भनेको छु।
ए ल ल ठिक छ ठिक छ।
तपाईँ कुरै बुझ्नुहुन्न क्या मुखिया। तर अलि रक्सी डढेको रहेछ र।
कहिलेकाहीँ यस्तै हो, चित्त बुझाउनु पर्छ चेतबहादुर।
खोइ बाटुली अलि के छ यो अमिलो पिरो केही छ भने खाउँ त?
यसो सितनहरू केही छ भने ल्याइदेऊ चेतबहादुरलाई।
केही छैन, नुन भए पनि ल्याउनुहोस् चाटु।